एका देशमा पुन्टे र पुन्तु नामका पति पत्नी बस्दथे। उनीहरू जंगलको बीचमा एउटा सानो घरमा बस्दथे। उनीहरूको घर अगाडि भने ठूलो मकैको बारी थियो। मकै नै उनीहरूको धन, खुसी अनि गर्व थियो। बिहान पुन्तुले पानी हाल्थे, गोडमेल गर्थे। पुन्टे चाहिँ कहिलेकाहीँ मात्र काम गर्थ्यो। धेरैजसो समय मकै खाने र ढल्केर बस्ने गर्थ्यो। तर दुईजना मिलेर रमाइलो जीवन बिताइरहेका थिए। एउटा रात आकाशमा गोलो चन्द्रमा टल्किरहेको थियो। पुन्टे र पुन्तु घरको आँगनमा बस्दै आफ्नो मकैको बारी हेर्दै कुरा गर्दै थिए। अचानक जंगलतिरबाट घर्र गुर्र ठूलो आवाज आयो। पुन्तु अत्तालिँदै भनिन्, ए हजुर, यो त भालुको आवाज हो। पुन्टे पनि डराए, तर मुखले हिम्मत देखाए, होइन होला नि। त्यो बेला साँच्चै ठूलो भालु मकैको बारीमा पसिसकेको थियो। उसले मकै तोडेर खान थाल्यो। पुन्तु रोएर भनिन्, हजुर, हाम्रो बारी त सकिने भयो। भालु मकै खाएर पनि नघाएर सिधै घरतिर हिँड्यो। पुन्टेले डराउँदै भन्यो, छिटो भित्र जाउँ। उनीहरूले घरको कुनामा राखिएको ठूलो घ्याम्पो देखे। पुन्टेले पुन्तुलाई भनी, हजुर, छिटो घ्याम्पोभित्र पसौँ, भालुले हामीलाई देख्दैन। दुवै श्रीमान श्रीमती घ्याम्पोभित्र पस्न गए र ढक्क ढाकिदिए। भालु घरभित्र पस्यो। उसले सुँघ्न थाल्यो, मान्छेको गन्ध आउँछ, कता छ त? घ्याम्पोभित्र बसेका पुन्टे र पुन्तु डरले मुटु धर्काइरहेका थिए। त्यसै बेला घ्याम्पोभित्र पुन्टेको पेट अचानक गुडगुड गर्न थाल्यो। पुन्तु फुसफुसाउँदै भनिन्, हजुर, दया गरी अहिले त नपाद्नु है। तर पुन्टे रोक्न सक्दैनथ्यो। अनि अचानक ठूलो पादको आवाज सुनेर भालु त झस्केर डराएर भाग्यो। घरको ढोका धकेलेर सिधै जंगलतिर गायब भयो। पुन्टे र पुन्तु बिस्तारै घ्याम्पोबाट बाहिर निस्किए। दुवैले ठूलो राहतको सास फेरिन्। पुन्तु हाँस्दै पुन्टेलाई हेरेर भन्यो, ए पुन्टे, आज त तिम्रो पादले नै हाम्रो ज्यान बचायो।